नमस्कार सम्पूर्ण साथीहरूमा, आज यस भिडियो अन्तर्गत समसामयिक 2081 को साथै आर्थिक सर्वेक्षण 2080-81, चालु बजेट, सोह्रौँ योजना र जनगणना 2078मा समावेश भएका अथवा त्यसमा उल्लेख भएका मुख्य मुख्य तथ्याङ्क एवं घटनाहरूको बारेमा चर्चा गर्नेछौँ। र यो विषयवस्तु चाहिँ साथीहरू आसमान सरको यो पिडिएफ अथवा आसमान सरको ले अथक प्रयास गरेर बनाउनु भएको छ र उहाँले आफ्नो युट्युब च्यानलमा यो सर्ट सर्ट भिडियो चाहिँ डे वाइज बेसिसमा डे 1 देखि डे 12सम्म राख्नुभएको छ। र यो मैले साथीहरू उहाँको सम्पूर्ण कन्टेन्टलाई एउटै भिडियोमा समावेश गरेर ल्याएको छु। ल त साथीहरू, ढिला नगरी लागौँ हामी विषयवस्तुतिर। प्रश्न नम्बर 1, युएनडिपीका अनुसार मानव विकास सूचाङ्क 2023मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही जवाब अप्सन सी 146औँ रहेको छ। नेपालको मानव विकास सूचाङ्क 0.601 र युएनडिपी अनुसार 146औँ स्थानमा विश्वमा धेरै एचडिआई भएको मुलुक स्विजरल्यान्ड र थोरै सोमालिया रहेको छ भने सार्कमा धेरै श्रीलङ्का र कम अफगानिस्तान रहेको छ। र 2022मा नेपालको स्थान 143औँ थियो र नेपालको प्रति व्यक्ति कुल राष्ट्रिय आय 4023 अमेरिकी डलर रहेको प्रतिवेदनको आकलन छ। गत वर्षको यो 3887 अमेरिकी डलर रहेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 2, नेपाल र किरिबाटी बीच द्वैत सम्बन्ध कहिले कायम भयो? 2024 जुलाई 17। र पछिल्ला पाँचवटा राष्ट्रलाई हेर्ने हो भने साथीहरू 183औँ किरिबाटी जुलाई 17 2024 र 182औँ टोङ्गा रहेको छ मार्च 1 2024। त्यस्तै गरी 181औँ मुलुक गणतन्त्र मार्शल जुन 23 2023। त्यस्तै गरी 180औँ मुलुक क्यामरुन जुन 22 2023 र 179औँ नाउर गणतन्त्र मे 4 2023मा। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 3मा जान्छौँ। युरोकप 2024को विजेता राष्ट्र कुन बन्यो? स्पेन बनेको छ साथीहरू। त्यस्तै गरी युरोकप 2024को विजेता राष्ट्र कुन बन्यो भन्यो भने स्पेन। त्यस्तै गरी युरोकप 2024को उपविजेता राष्ट्र कुन बन्यो? इङ्ल्यान्ड। युरोकप 2024को आयोजक मुलुक कुन हो? जर्मनी। पहिलो युरोकप विजेता कुन हो? रुस। उपविजेता स्लोभाकिया। त्यस्तै गरी प्रतियोगिताका बेस्ट यङ प्लेयर को हुन्? लामिन यामल स्पेनका। प्रतियोगिताका बेस्ट प्लेयर को हुन्? रोड्री। त्यस्तै गरी यो सँगै सबैभन्दा धेरै पटक युरोकप विजेता मुलुक स्पेन 4 पटक बनेको छ। त्यस्तै गरी 2021मा भएको 16औँ युरोकपमा इङ्ल्यान्डलाई हराउँदै इटालीले उपाधि जितेको थियो। प्रश्न नम्बर 4, 2024मा सम्पन्न युरोकप कतिौँ संस्करण हो? 17औँ संस्करण। प्रतियोगिता सञ्चालन चाहिँ जुन 14 टु जुलाई 14 2024 रहेको थियो। युरोकप 2024 कतिौँ संस्करण रहेको थियो? 17औँ। युरोकप 2024को आयोजक मुलुक कुन हो? जर्मनी। त्यस्तै गरी युरोकप 2024मा सहभागी मुलुक कति रहेका थिए? 24 मुलुक। त्यस्तै गरी प्रश्न नम्बर 5, आर्थिक वर्ष 81-82को कुल बजेट कति रहेको छ? 18 खर्ब 60 अर्ब 30 करोड रहेको छ। चालुतर्फ भने 11 खर्ब 40 अर्ब 66 करोड यानि कि 61.31% रहेको। त्यस्तै गरी पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड 18.94 करोड रहेको। त्यस्तै गरी बजेट घाटा 5 खर्ब 47 अर्ब 67 करोड रहेको। त्यस्तै गरी वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 67 अर्ब 28 करोड 19.74% रहेको। वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 अर्ब 87 करोड रहेको। त्यस्तै गरी प्रश्न नम्बर 6, आर्थिक वर्ष 2081-82को बजेटमा राजस्वबाट कति प्रतिशत स्रोत व्यवस्थापन गरिएको छ? 67.74% रहेको छ। 67.74% रहेको छ। त्यस्तै गरी राजस्व सङ्कलन चाहिँ 12 खर्ब 60 अर्ब 30 करोड रहेको थियो भने वैदेशिक अनुदान 52 अर्ब 33 करोड मात्र रहेको छ साथीहरू, 2.81%। र वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड रहेको छ, यानि कि 11.7%। आन्तरिक ऋण 3 खर्ब 33 करोड, यानि कि 17.74% रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 7, आर्थिक वर्ष 2081-82 को बजेटका रूपान्तरकारी क्षेत्रहरू देखाएको मध्ये देखाएको कुन समावेश भएको छैन? यो साथीहरू यो हेर्नुहोला सबै यसका रूपान्तरकारी क्षेत्रहरू र यसमा नपर्ने चाहिँ कुन रहेको छ? स्वास्थ्य क्षेत्रको विकास चाहिँ पर्दैन, कृषि क्षेत्रको रूपान्तरण पर्छ, पर्यटन प्रवर्धन पर्छ, सूचना प्रविधिको विकास पर्छ। यसका पाँचवटा रूपान्तरणकारी क्षेत्रहरू छन् साथीहरू। र अर्को भनेको एउटा ऊर्जा रहेको छ र यसमा नभएको अप्सन चाहिँ साथीहरू स्वास्थ्य क्षेत्रको विकास हो। त्यस्तै गरी अर्को एउटा प्रवर्धन, पर्यटन प्रवर्धन, अनि अर्को एउटा रहेको छ उद्यमशीलता र औद्योगिक विकास रहेको छ, सूचना प्रविधिको विकास। यसरी पाँचवटा रहेका छन्। प्रश्न नम्बर 8, आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य कतिवटा रहेका छन्? पाँचवटा। बजेटका उद्देश्य थाहा पाइराख्नु होला साथीहरू, जोडा मिलाउनमा सोधिदिन सक्छ। उत्पादन, पहिलो नम्बर उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु। प्रश्न नम्बर 2 मा निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु, मानव संसाधन विकास गर्नु, स्रोत साधनलाई सन्तुलित र समन्वयक ढङ्गले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। बजेटका प्राथमिकताका पाँचवटा, आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, समावेशित र सामाजिक सुरक्षा, सुशासन प्रवर्धन तथा सामाजिक सार्वजनिक सेवा प्रवाहमा सुधार। आर्थिक सुधारका पाँच रणनीति, रचनात्मक संरचनात्मक सुधार, व्यावसायिक वातावरण सुधार, सार्वजनिक वित्त प्रणालीमा सुधार, वित्तीय क्षेत्र सुधार, सार्वजनिक प्रशासन सुधार। त्यस्तै गरी प्रश्न नम्बर 9, सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्यको सङ्ख्या कति रहेको छ? 40वटा रहेको छ। सोह्रौँ योजनाले लिएका राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? 40वटा। जसमध्ये नारा र सोच सुशासन, सामाजिक न्याय र समृद्धि रहेको छ भने लक्ष्य 40वटा, समृद्धिका 20वटा, सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा रहेका छन्। समष्टिगत रणनीतिका सङ्ख्या कति रहेका छन्? 4वटा। रचनात्मक संरचनात्मक रूपान्तरणकारीका क्षेत्र कति रहेका छन्? 13वटा। समष्टिगत रणनीतिका क्षेत्रहरू 4वटा, तर संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रहरू कतिवटा रहेका छन्? 13वटा रहेका छन्। प्रश्न नम्बर 10, सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको हो? सोह्रौँ योजनाको अवधारणा पत्र कहिले पारित भएको हो? 2080 साउन 17। सोह्रौँ योजनाको अवधारणा पत्र पारित सम्बन्धी विषयमा कहिले सार्वजनिक भयो भन्यो भने 2080 साउन 17। आधारपत्रमा कतिवटा रूपान्तरणकारी क्षेत्र पहिचान गरिएका छन् भन्यो भने 13। मन्त्री परिषदबाट कहिले स्वीकृत गरियो भन्यो भने 2081 जेठ 1। र कहिलेदेखि कार्यान्वयन भन्यो भने साथीहरू यहाँ छैन, त्यो तपाईँहरूले 2081 साउन 1 गते भनेर याद राखिराख्नु। योजनाको अवधि चाहिँ कति रहेको छ? 2081-82 देखि 85-86 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 11, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको गरिबी रेखामुनि रहेको जनसङ्ख्या यानि कि निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य लिएको छ? 12%। 12%मा सोह्रौँ योजनाको अन्त्यसम्म पुर्याउने लक्ष्य रहेको छ साथीहरू। त्यस्तै गरी 85-86 को लक्ष्य भनेको 12%। त्यस्तै गरी 2100 सम्मको निरपेक्ष गरिबी भनेको 0% भनेको छ। त्यस्तै गरी आर्थिक वर्ष 2100 र 2101 को बहुआयामिक गरिबीको लक्ष्य चाहिँ 3% रहेको छ। बहुआयामिक गरिबीको लक्ष्य 3% र निरपेक्ष गरिबीको भने 0% पुर्याउने लक्ष्य रहेको छ। र हालको स्थितिलाई हेर्ने हो भने साथीहरू 20.27 या 20.3 भनेर याद राखिराख्नुहोस्। त्यस्तै गरी 12, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? यसको सूचाङ्क भनेको 0.6650 रहेको छ साथीहरू। सोह्रौँ योजनाको अन्त्यसम्म मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? 0.650। त्यस्तै गरी 79-80को स्थितिलाई हेर्ने हो भने 0.61 रहेको छ र हालको अवस्था भने पनि त्यही हो साथीहरू। र 2085-86को भन्यो भने 0.650 थाहा पाइहाल्नुभयो। र आर्थिक वर्ष 2100सम्मको लक्ष्य, दीर्घकालीन लक्ष्य यानि कि 0.760 रहेको छ। यो इम्पोर्टेन्ट छ साथीहरू, हेर्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 13, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि कति पुर्याउने लक्ष्य रहेको छ? 7.3% रहेको छ, 7.3% रहेको छ। आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको थियो? 3.87 रहेको साथीहरू। यो आर्थिक सर्वेक्षण अनुसार 3.87 रहेको छ, 3.87 भनेर याद गर्दा हुन्छ। सोह्रौँ योजनाको आधार वर्ष 2079-80 मा आर्थिक वृद्धि दर कति थियो? 3.5 रहेको थियो साथीहरू। त्यस्तै गरी सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 85-86 को आर्थिक वृद्धि 7.3% रहेको। आगामी 25 वर्ष यथार्थ आर्थिक वर्ष 2100 को आर्थिक वृद्धि दर 10.5 रहेको छ। यो तीनवटा कुरा थाहा पाइराख्नुहोस्। एउटा आर्थिक सर्वेक्षणमा आर्थिक वृद्धि दर कति थियो? 3.87। अनि सोह्रौँ योजनाको आधार वर्ष 2079-80 मा आर्थिक वृद्धि दर 3.5 रहेको र सोह्रौँ योजनाको अन्तिम वर्ष यानि कि आर्थिक वर्ष 85-86 मा आर्थिक वृद्धि दर 7.3% पुर्याउने लक्ष्य रहेको। आगामी वर्ष यथार्थ आर्थिक वर्ष 2100सम्मको दीर्घकालीन लक्ष्य अन्तर्गत आर्थिक वृद्धि दर 10.5 पुर्याउने लक्ष्य लिएको। त्यस्तै गरी प्रश्न नम्बर 14, सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेको दुई विषय कुन कुन हो? डिजिटल डाटाबेस र ई गभर्नेन्स। सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेको विषयहरू के के हुन्? डिजिटल डाटाबेस र ई गभर्नेन्स, डिजिटल डाटाबेस र ई गभर्नेन्स। र कुल अनुमानित र सोह्रौँ योजनाको कुल अनुमानित यो बजेट भनौँ अथवा कुल अनुमानित स्रोत भनौँ, त्यो लागत चाहिँ त्यसको 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ साथीहरू। 111 खर्ब 84 करोड, सरी 111 खर्ब 84 अर्ब 23 करोड रहेको छ साथीहरू। त्यस्तै गरी लगानीका क्षेत्रहरू भनेको सार्वजनिक क्षेत्रले 3377 अर्ब लगानीको आशा गरिएको छ भने निजी क्षेत्रबाट 75 खर्ब 15 अर्बको एक्सपेक्टेसन गरिएको छ साथीहरू। सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्बको अनुमान गरिएको छ। यो साझेदारी हुन् साथीहरू। यो बजेटलाई कार्यान्वयन गर्नको लागि कुन कुन क्षेत्रको कति कति सहभागिता र कति कति सहयोगको अपेक्षा गरिएको छ भन्ने सम्बन्धमा यो आकलन गरिएको छ साथीहरू। ल त अब हामी लाग्छौँ प्रश्न नम्बर 15, सोह्रौँ योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? सोह्रौँ योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत लिएका दीर्घकालीन राष्ट्रिय लक्ष्य कतिवटा रहेका छन्? 10वटा रहेका छन् साथीहरू। र 10वटा भनेका के के हुन् भनेर समृद्धि र सुखतर्फ भनेर डिभाइड गरिएको छ। समृद्धितर्फ 4वटा र सुखका तर्फका 6वटा रहेका छन् साथीहरू। अब यिनी के के हुन् भनेर कहिले सोधिन सक्छ, यो थाहा पाइराख्नुहोस्। दीर्घकालीन सोच भनेको के हो भनेपछि नेपालको समृद्ध नेपाल र सुखी नेपाल भन्ने रहेको छ। समृद्ध नेपाल र सुखी नेपाल, समुन्नत र स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको समान अवसर प्राप्त स्वास्थ्य शिक्षा मर्यादित र जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक स्थापित गर्ने। त्यसपछि दीर्घकालीन लक्ष्य अन्तर्गत समृद्धिका चारवटा समृद्धि अन्तर्गत के के रहेको छ? सर्वसुलभ आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता, मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, उच्च र दिगो उत्पादन र तथा उत्पादकत्व, उच्च र दिगो उत्पादन तथा उत्पादकत्व, उच्च र समतामूलक राष्ट्रिय आय। त्यस्तै गरी अब सुखतर्फ परिष्कृत तथा मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज, स्वस्थ र सन्तुलित पर्यावरण, सुशासन, सबल अर्थतन्त्र, राष्ट्रिय एकता, सुरक्षा तथा सम्मान रहेको छ। प्रश्न नम्बर 16, सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2100सम्म रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा कति पुर्याउने लक्ष्य रहेको छ? 70% साथीहरू। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70% पुर्याउने, विद्युत जडित क्षमता 40,000 पुर्याउने, त्यस्तै गरी 40,000 मेगावाट र विद्युत पहुँच प्राप्त परिवार 100% पुर्याउने र 30 मिटरसम्मको दूरीमा यातायात पहुँच भएको जनसङ्ख्या 99% पुर्याउने, साक्षरता दर 5 वर्षका माथि 99 पुर्याउने लक्ष्य रहेको छ। यो कहिलेसम्मको साथीहरू? दीर्घकालीन, नझुक्किनु होला। सोह्रौँ योजनाको अन्त्यसम्म भन्यो भने चाहिँ फरक हो है त, यो सब त्यससँग रिलेट गरेर पढ्नु होला। यो चाहिँ सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य रहेको छ। के त दीर्घकालीन लक्ष्य? रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70%, विद्युत उत्पादन जडित क्षमता 40,000 मेगावाट, विद्युत पहुँच परिवार 100%, 30 मिनटसम्मको दूरीमा यातायात पहुँच भएको परिवार 99%, साक्षरता दर 5 वर्ष माथि प्रतिशत भनेको 99 पुर्याउने रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17, सोह्रौँ योजनाको दीर्घकालीन लक्ष्य अन्तर्गत 2100सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ? उच्च शिक्षामा साथीहरू यो 40%, उच्च शिक्षामा 40% पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या, उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95 पुर्याउने लक्ष्य रहेको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध रहेको जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। इन्टरनेट पहुँच भएको जनसङ्ख्या 100% पुर्याउने लक्ष्य रहेको छ। अपेक्षित आयु 80 पुर्याउने दीर्घकालीन लक्ष्य रहेको छ। उच्च मध्यम स्तरको खानेपानी सुविधा पुगेको जनसङ्ख्या 95, उच्च शिक्षामा कुल भर्ना दर 40%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 100%, त्यसै इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या 100%, अपेक्षित आयु जन्म हुँदाको 80 वर्ष बनाउने लक्ष्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको विधिको शासन सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? सूचाङ्क 0.80, 0.80 साथीहरू, विधिको शासन सूचाङ्कमा सोह्रौँ योजनाको अन्त्यसम्म 0.80 पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरी विश्वव्यापी प्रतिस्पर्धा सूचाङ्कमा 65, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा 43, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा 43, विद्युतीय सरकार सूचाङ्कमा 600 रहेको छ। विधिको शासन सूचाङ्कमा 0.80, विश्वव्यापी प्रतिस्पर्धी सूचाङ्कमा 65, भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचाङ्कमा 43, विद्युतीय सरकार विकास सूचाङ्कमा 0.600। त्यसै गरी प्रश्न नम्बर 19, सोह्रौँ योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली नागरिक कति पुर्याउने लक्ष्य रहेको छ? 90%, सरी साथीहरू। सोह्रौँ योजनाको अन्त्यसम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपाली कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 90%। निर्वाचनमा मतदाताको सहभागिता 85%, अदालतमा दर्ता भएको मुद्दा फर्च्यौट 75%, कुल विनियोजन खर्चको अनुपातमा 90%, राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेको नेपालीको नागरिकको सङ्ख्या 90%, त्यस्तै गरी 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 100% पुर्याउने यो सोह्रौँ योजनाको अन्त्यसम्मको लक्ष्य रहेको छ। यो एकदम इम्पोर्टेन्ट छ साथीहरू, यसमा हेर्नु होला अर्कोचोटि पनि रोकेर पज गरेर। त्यस्तै गरी प्रश्न नम्बर 20, सोह्रौँ योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? 85। सोह्रौँ योजनाको अन्त्यसम्म मातृ मृत्युदर प्रति लाख जीवितमा जन्ममा कति पुर्याउने लक्ष्य रहेको छ? 85। नवजात शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 13वटा पुर्याउने र मातृ मृत्युदर प्रति लाख जीवित जन्ममा 85 र बाल मृत्युदर प्रति हजार जीवितमा 22 जना बनाउने लक्ष्य रहेको छ। नवजात शिशु मृत्युदर प्रति हजार जीवितमा 13, त्यसै गरी बाल मृत्युदर प्रति हजार जीवित जन्ममा 22वटा पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 21, सोह्रौँ योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? सोह्रौँ योजनाको अन्त्यसम्म लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ? सूचाङ्क 0.967 रहेको छ, 0.967 रहेको छ। र असमानता समायोजित मानव विकास सूचाङ्क 600 पुर्याउने।
उपभोगमा आधारित गिनी सूचाङ्क 0.280 बनाउने लक्ष्य रहेको छ। सम्पत्तिमा आधारित गिनी सूचाङ्क 0.22 बनाउने लक्ष्य रहेको छ। लैङ्गिक विकास सूचाङ्क 0.97967 रहेको छ। लैङ्गिक असमानता सूचाङ्क 0.225 रहेको छ। त्यसै गरी प्रश्न नम्बर 22, सोह्रौँ योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा वा घर जग्गा गरेका परिवार कति पुर्याउने लक्ष्य रहेको छ? 35%। सोह्रौँ योजनाको अन्त्यसम्म महिलाको नाममा घर वा जग्गा रहेका परिवार कति पुर्याउने लक्ष्य रहेको छ? 35%। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा गरेका परिवार 35%। उच्च खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार 1%। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60%। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% पुर्याउने। त्यस्तै गरी रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.2 अनुपातमा राख्ने लक्ष्य रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 23, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको? 2351 अमेरिकी डलर रहेको छ। 2351 अमेरिकी डलर। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर। प्रति व्यक्ति आय 1456 अमेरिकी डलर र प्रति व्यक्ति आय 2085-86सम्म 5351 पुर्याउने लक्ष्य रहेको र प्रति व्यक्ति राष्ट्रिय आय 2100सम्म यानि कि दीर्घकालीन लक्ष्य भनेको 12,100 अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 24, सोह्रौँ योजनाको अन्त्यसम्म साक्षरता दर 5 वर्षमाथि कति पुर्याउने लक्ष्य रहेको छ? 85%। त्यस्तै गरी मानव विकास सूचाङ्क 78.0 सूचाङ्क, आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क 24, साक्षरता दर 85% 5 वर्षभन्दा माथि र अपेक्षित आयु 73 वर्ष पुर्याउने लक्ष्य सोह्रौँ योजनाको अन्त्यसम्म रहेको छ। कति त साथीहरू? साक्षरता दर 85 र अपेक्षित औसत आयु कति? 73। प्रश्न नम्बर 25, सोह्रौँ योजनाको अन्त्यसम्म प्रति व्यक्ति विद्युत उपभोग कति पुर्याउने लक्ष्य रहेको छ? यो 700 किलोवाट घन्टा रहेको छ साथीहरू। श्रम उत्पादकत्व 275 रु हजारमा, कृषि वस्तुको औसत उत्पादकत्व 3.7 मेट्रिक टन प्रति हेक्टर, सडक घनत्व 0.77 किमी प्रति वर्ग किलोमिटर, प्रति व्यक्ति विद्युत उपयोग 700 किलोवाट प्रति घन्टा पुर्याउने उद्देश्य रहेको। प्रश्न नम्बर 26, सोही योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कति झार्ने लक्ष्य रहेको छ? सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कति पर्सेन्टमा झार्ने लक्ष्य रहेको छ? 5%। बेरोजगारी दर 5%मा झार्ने। बैङ्क तथा वित्तीय संस्थामा पहुँच 85%। त्यसै गरी विद्युतीय पहुँच पुगेको जनसङ्ख्या 100%, इन्टरनेट पहुँच पुगेको जनसङ्ख्या 90% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 27, आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024को उपाधि को उपविजेता राष्ट्र कुन हो? दक्षिण अफ्रिका रहेको छ। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिता 2024को उपविजेता राष्ट्र कुन हो? दक्षिण अफ्रिका। विजेता भारत, साथै उपविजेता दक्षिण अफ्रिका 7 रनले पराजित भएको र भारतले इङ्ल्यान्डका साथै दक्षिण अफ्रिकाले अफगानिस्तानलाई हराएर फाइनलमा पुगेका। भनेपछि सेमिफाइनलका देशहरू याद गर्नु साथीहरू। सेमिफाइनलमा पुग्ने राष्ट्रहरू कुन कुन हुन्? भारत, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान रहेका थिए। यसरी कहिले कहिले तपाईँहरूलाई सेमिफाइनलमा पुगेका राष्ट्रहरू भनेर पनि सोधिन सक्छ आइसिसी T20 विश्वकपमा, होइन? र यो कुन देशमा आयोजना गरिएको थियो भन्यो भने वेस्ट इन्डिज र युएसए भनेर याद गर्नुहोस्। युडब्लु भनेर ट्रिक बनाएर याद गर्दा पनि हुन्छ, युडब्लु, युएसए र वेस्ट इन्डिज है त। अब हामी अगाडि बढ्छौँ। प्रतियोगिताको पहिलो खेल कहिले भयो? 2 जुन 2024 र जम्मा खेल 55वटा भएका थिए। प्रतियोगिताको फाइनल खेल कहिले भयो? 19 जुन 2024मा भएको हो। 19 जुन 2024मा। यो फाइनल डेट चाहिँ थाहा पाइराख्नु होला, 19 जुन 2024मा भएको थियो। प्रश्न नम्बर 28, नेपालको संविधानको धारा 7 मा पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो? नेपालको संविधानको धारा 7 पहिलो पटक प्रयोगमा ल्याउने प्रदेश कुन हो? बागमती प्रदेश। संविधानको धारा 7 को उपधारा 2 मा नेपाली भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने उल्लेख गरिएको छ। र बागमती प्रदेशको सरकारी कामकाजको भाषाको रूपमा कुन कुन भाषा थप भएका छन् भनेपछि नेपाल भाषा यानि कि नेवारी भाषा पनि भन्न मिल्यो है नेपाल भाषालाई, र तामाङ भाषा रहेको साथीहरू। तामाङ र नेपाल भाषा भनेर यसरी जानिराख्नुहोस्। कहिलेदेखि लागू भएको भनेपछि विक्रम सम्वत 2081 वैशाख 24 गतेदेखि लागू गरेको हो। सो घोषणासँगै प्रदेश सरकारका सबै मन्त्रालयको साइनबोर्ड कुन कुन भाषामा लेखिएर राखिएको छ त? नेपाली भाषाको देवनागरी भाषामा, तामाङ भाषाको तामइक र नेपाल भाषाको रञ्जना लिपिमा, तीनवटा यसरी लिपिमा राखेर आइएको छ। र अब प्रश्न नम्बर 29, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य बैङ्क कतिवटा रहेका छन्? 2080 फागुनसम्मको यो आर्थिक सर्वेक्षण अनुसार यो 20वटा रहेका छन् साथीहरू। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा वाणिज्य बैङ्क कतिवटा रहेका छन् भन्यो भने 20वटा। 2080 फागुन मसान्तसम्म 20 वाणिज्य बैङ्क, 17 विकास बैङ्क, 17 तपाईँको वित्त बैङ्क र 55 लघु वित्तीय संस्था, एकवटा पूर्वाधार विकास बैङ्क गरी 110वटा बैङ्क तथा वित्तीय संस्थाहरू रहेका छन् जुन दर्ता थिए। यो कुन डेटा अनुसार हो त साथीहरू? आर्थिक सर्वेक्षण 2080-81 अनुसार। त्यसै गरी अब हामी लाग्छौँ अगाडि। यो 2080 फागुन मसान्तसम्म वाणिज्य बैङ्क 451वटा, विकास बैङ्क 1153वटा, वित्त कम्पनी 288 र लघुवित्त वित्तीय संस्था 5130वटा बैङ्क तथा वित्तीय संस्थाहरू शाखा रहेका छन्। अब त्यसै गरी अब हामी लाग्छौँ प्रश्न नम्बर 30, महिला एसिया कप T20 cricket 2024 को उपाधि कुन मुलुकले जितेको हो? यो श्रीलङ्काले जितेको साथीहरू, थाहा भएकै कुरा हो। विजेता श्रीलङ्का, उपविजेता भारत। श्रीलङ्काले पहिलो पटक उपाधि जितेको, भारतलाई 8 विकेटले पराजित गरेको र 19-38 जुलाई 2024 सम्पन्न यो श्रृङ्खला आयोजित एसिया कपमा 8वटा मुलुकहरू सहभागी भएका थिए। प्रश्न नम्बर 31, सुन्तलालाई राष्ट्रिय फलको रूपमा कहिले घोषणा गरिएको हो? यो 2080 चैत 30 गते रहेको छ। सरकारले सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गरेको हो? 2080 चैत 30। मन्त्री परिषदको बैठकले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गर्ने निर्णय गरेको छ। उत्पादन बढाउन सघाउन पुग्ने उद्देश्यले सुन्तलालाई राष्ट्रिय फल घोषणा गरेको हो। त्यसै गरी प्रश्न नम्बर 32, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ भएको हो? लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन वीरेन्द्रनगर सुर्खेतमा र अब पाँचौँ सम्मेलन कहाँ हुनेवाला छ यो पनि जानिराख्नुहोस्। पाँचौँ सम्मेलन चाहिँ तपाईँको मध्य प्रदेशको जनकपुर धाममा हुनेवाला छ, यो पनि थाहा पाइराख्नुहोस्। र यो वर्ष हुने भनेको क्यान्सल भएर अब अर्को वर्ष यानि कि 2082 हुने कुरा छ साथीहरू। अब त्यस्तै गरी चौथो सम्मेलन कहिले भएको थियो, अब सुरु कहिलेदेखि भयो भनेपछि अब तपाईँको दोस्रो सम्मेलन चाहिँ पहिलो चाहिँ काभ्रेबाट सुरु भएको हो साथीहरू होइन। अब यो 2078 2070मा 77 11 महिना 23-24 गते काभ्रेबाट र दोस्रो सम्मेलन चाहिँ 2078 11 महिना 23 गते 23-24 गते कहाँ भएको थियो? रूपन्देहीमा लुम्बिनीमा भएको थियो। तेस्रो सम्मेलन चाहिँ धनगढी भयो र चौथो सम्मेलन चाहिँ साथीहरू कहाँ भयो त? तपाईँको वीरेन्द्रनगर सुर्खेतमा भयो। यसरी। र पाँचौँ हुनेवाला कहाँ छ भनेर पनि याद गराउनुहोस्। अब यो 81मा हुने कुरा भएन, 82मा चाहिँ तोकिएको छ। यो 11 महिना 23-24मै हुने कुरा छ। त्यस्तै गरी पहिलो सम्मेलन चाहिँ 2070 11 23 24 काभ्रे धुलीखेल अघि नै हामीले भनिसकेका छौँ। र प्रश्न नम्बर 33 भनेछु 33, लोकसेवा आयोगको पाँचौँ राष्ट्रिय सम्मेलन 2082 कुन प्रदेशमा हुने भनी तय गरिएको छ? यो मध्य प्रदेश। र लोकसेवा आयोगको पाँचौँ सम्मेलन विक्रम 2082 मङ्सिर 18-19 गते मध्य प्रदेशको राजधानी जनकपुर धाममा हुने निर्णय गरिएको छ। 18देखि कहिले त साथीहरू? 18देखि 19 गतेसम्म 18 र 19 गते मध्य प्रदेशको राजधानी जनकपुर धाममा हुने भनिएको छ। अघि नै मैले भनिसकेँ तपाईँहरूलाई। अब प्रश्न नम्बर 34, देखाएका मध्ये कुन कृति मदन पुरस्कार 2080 को श्रेष्ठ सूचीमा रहेको छैन? देखाएको मध्ये कुन कृति मदन पुरस्कार 2080 को श्रेष्ठ सूचीमा रहेको छैन? यो साथीहरू यो सत्रासको 30 दिन हो। किन भनेपछि यो सत्रासको 60 दिन भनेर थियो साथीहरू। यो भावलिपि पनि यो मदन पुरस्कारको लागि स्वीकृत भयो गरिएको सर्वश्रेष्ठ सूचीमा थियो। नुनतेल पनि थियो, डम्फुको आत्मलाभ पनि थियो साथीहरू। त्यस्तै गरी भावलिपि पनि थियो, रणमकाम मैदान यो सबैलाई थाहा भएकै कुरा हो साथीहरू। यसले योचोटिको यो मदन पुरस्कार जितेको कुरा सबैलाई अवगत नै होला साथीहरू, हैन। त्यस्तै गरी अब यसको नमिल्ने भनेको यो तपाईँको सत्रासको 30 दिन, यो खास सत्रासको 60 दिन रहेको छ है साथीहरू। यसलाई करेक्सन गर्नु होला, त्यही भएर यसको अप्सन डी हुन जान्छ। र प्रश्न नम्बर 35, कोपा अमेरिका 2024मा तेस्रो स्थानको लागि भएको खेलमा विजेता राष्ट्र कुन बनेको छ? कोपा 2024मा तेस्रो स्थानका लागि भएको खेलमा विजेता को बनेको छ? उरुग्वे। र कोपा अमेरिका 2024 को विजेता अर्जेन्टिना, त्यसपछि कोपा अमेरिकाको उपविजेता कोलम्बिया भएको छ साथीहरू। त्यस्तै गरी तेस्रो स्थानमा उरुग्वे रहेको छ। सेमिफाइनलमा पुग्ने राष्ट्रहरू कोपा अमेरिका 2024मा अर्जेन्टिना, क्यानाडा साथै कोलम्बिया र उरुग्वे रहेको छन्। अर्जेन्टिनाले क्यानाडालाई साथै कोलम्बियाले उरुग्वेलाई हराउँदै फाइनल पुगेको। तेस्रो स्थानको लागि भएको खेलमा विजेता राष्ट्र कुन बन्यो? उरुग्वे। कोपा अमेरिका 2024 को आयोजक मुलुक कुन हो? अमेरिका। त्यस्तै गरी प्रश्न नम्बर 36, 2024 को कोपा अमेरिका जितेको अर्जेन्टिनाले सोही शीर्षकको कतिौँ पटकको उपाधि हात पारेको छ? 16 पटक। र प्रतियोगिता सञ्चालन भएको कोपा 2024 को विजेता राष्ट्र कुन हो? अर्जेन्टिना। र यो सँगै सबैभन्दा धेरै पटक कोपा अमेरिका विजेता मुलुक अर्जेन्टिना बनेको छ 16 पटक। र दोस्रो सबैभन्दा धेरै पटक कोपा अमेरिका विजेता मुलुक उरुग्वे 15 पटक र उपविजेता कोलम्बियाले हालसम्म एक पटक मात्र उपाधि जितेको सन् 2001मा। त्यस्तै गरी प्रश्न नम्बर 37, रेडियो नेपालबाट हाल कतिवटा भाषा समाचार प्रसारण हुन्छ? रेडियो नेपालबाट हाल कतिवटा भाषा समाचार प्रसारण हुन्छन्? रेडियो नेपालबाट समाचार प्रसारण हुने 25औं भाषा दनुवार 2081 असोज 30 देखि र रेडियो नेपालबाट समाचार प्रसारण गर्न थालिएको 23औं र 24औं भाषा राजवंशी र बैतडेली हो, जुन 2081 असार 30 गतेबाट र विक्रमसम्म 2080 फागुन 5 गतेबाट नयाँ भाषा थप गरिएको 2022औं भाषा बज्जिका हो। त्यसपछि बज्जिका। त्यसपछि रेडियो नेपालबाट हाल विभिन्न कतिवटा भाषा कार्यक्रमहरू प्रसारण गरिएको छ, यो 23वटा। यो कार्यक्रम भन्यो भने चाहिँ 23वटा साथीहरू, तर कतिवटा भाषामा समाचार प्रसारण हुन्छ भन्यो भने 25वटा रहेको छ। र अन्तिम भनेको दनुवार रहेको छ। त्योभन्दा पहिलेको भन्यो भने राजवंशी र बैतडेली रहेको छ। र यो दनुवारलाई चाहिँ 2081 असोज 30 गते चाहिँ यो रेडियो नेपालबाट समाचार प्रसारण गर्ने निर्णय गरिएको हो। त्यस्तै गरी प्रश्न नम्बर 38, गोरखापत्र समाचार प्रकाशन हुने भाषाको सङ्ख्या कतिवटा पुगेको छ? 45। यो 2081 पुस 11 गतेदेखि 45औं भाषा बाम्बु राईले। त्यस्तै 2081 असोज 22 गते 44औं भाषा राणा थारूको रूपमा समाचार सामग्री प्रकाशन सुरुवात। नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचारको माध्यमको भाषाको सङ्ख्या चाहिँ 8वटा रहेको छ। नेपाल टेलिभिजनबाट प्रसारित हुने समाचारको माध्यमको भाषा 8वटा हुने छ। त्यस्तै गरी एकदम इम्पोर्टेन्ट भनेको दनुवारलाई कहिले गोरखापत्र समाचार प्रकाशन गर्न सुरु गरियो भन्यो भने 2081 पुस 11 गते रहेको छ। प्रश्न नम्बर 39, 61औं वार्षिक प्रतिवेदनले औल्याइएको जम्मा बेरुजु रकम कति हो? 95 अर्ब 60 करोड 21 लाख रहेको छ। र जम्मा बेरुजु प्रतिशत भन्यो भने 1.21% र लेखा परीक्षण गरिएको अङ्क भन्यो भने 78 खर्ब 81 अर्ब 60 करोड रहेको छ। 61औं वार्षिक प्रतिवेदनले औल्याएको जम्मा बेरुजु रकम कति रहेको छ?
95 अर्ब 60 करोड 21 लाख रहेको छ र लेखा परीक्षण अङ्क 78 खर्ब 81 अर्ब 60 करोड रहेको छ र जम्मा बेरुजु प्रतिशत 1.21% रहेको छ। यो वर्ष औँल्याइएको बेरुजु 95 अर्ब 60 करोड 21 लाख रहेको छ। गत वर्षभन्दा 14%ले वृद्धि भएको। यो डेटा थाहा पाइराख्नु होला, जोडा मिलाउनमा सोधिदिन सक्छ। प्रश्न नम्बर 40, महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदनले औँल्याइएको असुल उपर गर्नुपर्ने बेरुजु कति प्रतिशत रहेको छ? 1.21%। यो वर्षको जम्मा बेरुजुको वर्गीकरण गर्दा असुल उपर गर्नुपर्ने बेरुजु 24.74%, नियमित गर्नुपर्ने बेरुजु 68.03%, नियमित अनियमित भएको 18.51%, प्रमाण कागजात पेश नभएको 49.38%, शोधभर्ना नलिएको 0.14%, पेस्की भनेको 7.5%। त्यस्तै गरी प्रश्न नम्बर 21, महालेखा परीक्षक कार्यालयको 61औं प्रतिवेदन अनुसार लेखा परीक्षण अङ्कको तुलनामा प्रदेशगत बेरुजु प्रतिशत सबैभन्दा बढी भएको प्रदेश कुन हो? मधेस प्रदेश हो। यसको चाहिँ मधेस प्रदेशको चाहिँ 3.87 रहेको छ साथीहरू। त्यस्तै गरी अर्को सबैभन्दा बढी भनेको कर्णाली प्रदेशको 2.59 रहेको छ। त्यस्तै गरी कोशीको 2.50 रहेको छ र त्यसपछि गण्डकी र लुम्बिनीको बराबर रहेको छ साथीहरू 1.95, 1.95 र बागमतीको 1.15%। त्यसै गरी सबैभन्दा कम बेरुजु भनेको सुदूरपश्चिमको 0.95 रहेको छ। प्रश्न नम्बर 42, सबैभन्दा अन्तिममा नामाकरण भएको कोशी प्रदेशको नामाकरण कहिले भएको हो? अब यसको सही जवाब 2079 फागुन 17 गते रहेको छ। 2079 फागुन 17 गते। अब हेर्छौँ हामी साथीहरू नामाकरण मिति सबैको। कोशी प्रदेशको 2079 फागुन 17 गते र सबभन्दा पहिले चाहिँ सुदूरपश्चिमको साथीहरू, सबभन्दा पहिले सरी कर्णालीको साथीहरू, कर्णालीको 2074 फागुन 12 गते भएको हो। मधेसको 2078 माघ 3, बागमतीको 2076 पौष 27, गण्डकीको 2075 असार 22, लुम्बिनीको 2077 असोज 20, कर्णालीको 2074 फागुन 12, सुदूरपश्चिमको 2075 असोज 12 मा भएको। त्यसै गरी अब हामी र यो लास्टमा एउटा अरू पो रहेछ यहाँ इम्पोर्टेन्ट कुरा, सबैभन्दा अन्तिम स्थायी राजधानी तोक्ने प्रदेश मधेस हो भने नामाकरण अन्तिममा गर्ने प्रदेश चाहिँ कोशी रहेको छ। नामाकरण अन्तिममा गर्ने प्रदेश कोशी र अन्तिममा स्थायी राजधानी तोक्ने चाहिँ मधेस रहेको छ। र सुरुमा नामाकरण गर्ने र स्थायी राजधानी तोक्ने प्रदेश चाहिँ कर्णाली। सुरुमा नामाकरण पनि गर्ने र स्थायी राजधानी तोक्ने चाहिँ कर्णाली रहेको छ। त्यस्तै गरी हिन्द महासागर, त्यसै प्रश्न नम्बर 43, हिन्द महासागरीय सम्मेलन 2024 कहाँ सम्पन्न भएको छ? यो अस्ट्रेलियामा सम्पन्न भएको छ साथीहरू। त्यस्तै गरी सातौँ हिन्द महासागर सम्मेलन अस्ट्रेलियाको पर्थमा 2024 फेब्रुअरी 9 देखि 10 मा भएको। नेपालको तर्फबाट सहभागी को भएको थियो? परराष्ट्र मन्त्रीका एनपी साउद, नारायण प्रकाश साउद। त्यस्तै गरी प्रश्न नम्बर 44 र छैयौँ हिन्द महासागर सम्मेलन बङ्गलादेशको ढाकामा भएको। यो चाहिँ सातौँ कहाँ भएको थियो साथीहरू? अस्ट्रेलियामा। कहिले भएको थियो भनेर सोधिदिन सक्छ। 2024 फेब्रुअरी 9 देखि 10। प्रश्न नम्बर 44, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल संरक्षित क्षेत्र मुलुकको कुल भूभागको लगभग कति प्रतिशत घटेको छ? 23.4। नेपालमा 12 राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, 6वटा संरक्षित क्षेत्र, एउटा शिकार आरक्षण सहित कुल 50वटा संरक्षित क्षेत्र छन्, जसको क्षेत्रफल 1,94,156 हेक्टर रहेको छ। 23.40 क्षेत्रफल अगटेका छन्। प्रश्न नम्बर 45, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली कति प्रधानमन्त्री हुन्? 45औं हुन्। पहिलो पटक प्रधानमन्त्री 2072 असोज 25 गते र वर्तमानका प्रधानमन्त्री ओली कार्यकालका आधारमा नेपालको कतिौँ प्रधानमन्त्री हुन् भने 45औँ।
र आफ्नोभन्दा चौथो पटक भएका हुन्। त प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचित 2081 असार 30 गते भएका हुन्। यो थाहा पाइराख्नु होला, इम्पोर्टेन्ट डेटा छ। प्रश्न नम्बर 46, सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 स्थायी सदस्य मध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? यो पाकिस्तान हो साथीहरू। र 2024 जुन 6मा निर्वाचित भएको हो। 2025 जनवरी 1 देखि 2 जनवरी र 2026 को डिसेम्बर 31 सम्म कार्यकाल हुने र पाकिस्तान, पानामा, डेनमार्क, त्यस्तै गरी ग्रिस, सोमालिया, तपाईँको सरी साथीहरू, यो चाहिँ तपाईँको 45 46मा हामी थियौँ। यसको एन्सर हुन्छ तपाईँको यो सुरक्षा परिषदमा निर्वाचित नयाँ 5 अस्थायी सदस्य सार्क मध्ये सार्कको कुन मुलुक निर्वाचित भएको छ? यो पाकिस्तान। त्यस्तै गरी 2024 2025 जनवरी 1 देखि 2026 डिसेम्बर 31 सम्मको लागि कार्यकाल पाकिस्तान र पानामा, डेनमार्क र ग्रिस, सोमालिया रहेका छन्। त्यस्तै गरी प्रश्न नम्बर 47, सुरक्षा परिषदका 10 अस्थायी सदस्य मुलुक मध्ये देखाएको कुन मुलुकको कार्यकाल 2024मा सकिएको छ? इक्वेडरको सकिएको छ साथीहरू, यो थाहा पाइराख्नुहोस्। यो अल्जेरिया, गिउना, दक्षिण कोरिया, स्लोभेनिया र सिएरा लियोन यो 2024देखि 25सम्मको हुन्। र जापान, माल्टा, मोजाम्बिक, स्विजरल्यान्ड, इक्वेडरको यिनीहरूको चाहिँ यो हाल मात्रै यसको कार्यकाल सकिएको हो। र 2023मा कार्यकाल अन्त्य भएका मुलुकहरू अल्बेनिया, ब्राजिल, ग्याबोन र घाना, युएई रहेको छन्। प्रश्न नम्बर 48, संयुक्त राष्ट्र सङ्घका लागि सबैभन्दा धेरै शान्ति सैनिक पठाउने देशमा हाल नेपालको स्थान कति रहेको छ? पहिलो। नेपालले 5865 सैनिकसहित कुल 6247 सुरक्षाकर्मी 15वटा शान्ति अभियानमा खटाएकोले अघिल्लो वर्ष पहिलो स्थान रहेको बङ्गलादेशलाई अहिले पछि पारेको छ। लेबनान पहिलो पटक 1958मा पठाएको, लेबनानले पहिलोपटक 1958मा पठाएको। प्रश्न नम्बर 49, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा तामाङ जातिको कति रहेका छन्? 5.62% र धेरै धेरै जनसङ्ख्या भएको जाति क्षेत्री 16.85 45, ब्राह्मण पहाडी ब्राह्मण 11.29, मगर 6.9, थारू 6.2, तामाङ भनेको 5.62, विश्वकर्मा 5.04, मुसलमान भनेको 4.86, नेवार भनेको 4.6, यादव भनेको 4.21, राई भनेको 2.2। प्रश्न नम्बर 50, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा राउटेको जनसङ्ख्या कति रहेको छ? 550 भन्दा बढी। कम जनसङ्ख्या भएका जात नुराङ 36वटा, बनकरिया 180, लोमी भनेको 355, बालुङ भनेको 481। सबैभन्दा कम कुन रहेछन्? नुराङ 36वटा, बनकरिया 180, लोमी भनेको 355 जना र बालुङ भनेको 481 जना। त्यस्तै गरी कुसुन्डा 253 र सुरेल 318, राउटे भनेको 566 रहेको छ। त्यसै प्रश्न नम्बर 51, राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा हिमाली क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 6.08%। तराईको कुल जनसङ्ख्या 53.61% र यसलाई त्यस्तै गरी पहाडमा कुल जनसङ्ख्या 40.31%, हिमालमा कुल जनसङ्ख्या 6.08 रहेको छ। प्रश्न नम्बर 52, राष्ट्रिय जनगणना 2078को तथ्याङ्क अनुसार सबैभन्दा कम औसत आयु भएको प्रदेश कुन हो? लुम्बिनी प्रदेश। लुम्बिनी प्रदेश रहेको छ। लुम्बिनी प्रदेशको औसत आयु 69.5 वर्ष रहेको छ। कर्णालीको 72.5 वर्ष सबैभन्दा बढी। त्यस्तै गरी मध्य प्रदेशको 71.8, कोशी प्रदेशको 70.4, नेपालीको औसत आयु 71.3 र पुरुषको औसत आयु 78.2, महिलाको औसत आयु 73.8। प्रश्न नम्बर 53, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला मनाङको जनघनत्व कति रहेको छ? 3 जना प्रति वर्ग किमी। नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा धेरै जनघनत्व भएको काठमाडौँ 5169 जना प्रति वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 54, विश्वको सबैभन्दा ठुलो धर्म इसाई धर्मको धर्मावलम्बी नेपालमा कति प्रतिशत रहेको छ? 1.76। जनगणना अनुसार 2078 को धर्मको अवस्था हिन्दू धर्म 81.19, बौद्ध धर्म 8.21, इस्लाम धर्म 5.09, किराँत धर्म 3.17, क्रिस्चियन धर्म 1.76, क्रिस्चियन धर्मलाई इसाई धर्म पनि भन्छ साथीहरू, 1.76। त्यसै गरी प्रकृति धर्म 0.35। त्यसै गरी प्रश्न नम्बर 55, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ? 63.35%, 63.5%। त्यस्तै गरी राष्ट्रिय जनगणना 2078 अनुसार साक्षरता दरको अवस्था देशको 5 वर्ष वा सोभन्दा बढी उमेरका कुल जनसङ्ख्याको साक्षरता दर 76.2 रहेको छ र पुरुषको साक्षरता दर 83.6%, महिलाको साक्षरता दर 69.4%। सबैभन्दा बढी साक्षरता दर भएको प्रदेश बागमती 82.1, सबैभन्दा कम साक्षरता रहेको प्रदेश मधेस प्रदेश 63.5, सबैभन्दा बढी साक्षर भएको जिल्ला काठमाडौँ, सबैभन्दा कम साक्षरता दर भएको जिल्ला रौतहट रहेको छ।